यहाँ प्रश्न गर्छु, मेरो उत्तर दिनुहोस्। भएन, मेरो उत्तर दिनुहोस् तपाईँ। होइन, एकछिन, एकैछिन, तपाईँले सुन्नै पर्छ यो कुरा, सुन्नै। स्पष्ट धारणाका साथ अगाडि आउनुहोस्। नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हौँ। सुशीला कार्कीजी आफै प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएको व्यक्ति, कमसेकम पनि जुन जुन संविधानका धाराले जसले कानुन उल्लङ्घन गर्छ, जसले आपराधिक क्रियाकलाप गर्छ, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्यायो भने मात्रै त्यहाँ सुशासन हुन्छ, त्यहाँ नागरिक शासन हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छ, त्यहाँ निष्पक्ष चुनावको वातावरण बन्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ। साथसाथै राजनीतिक दलहरूले जब उनीहरूमाथि प्रश्न उठ्छ, जस्तो उदाहरणको लागि भदौ 23 गतेमा जुन घटना घट्यो त्यसको सम्पूर्ण जिम्मेवारी त तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले लिनै पर्छ नि। उहाँ आजकल के भन्नुहुन्छ भने मलाई थाहै भएन, मैले आदेश दिएको छैन, मेरो जिम्मेवारी होइन। कसको जिम्मेवारी हो त त्यसो भए? यो संसदीय प्रणालीमा र लोकतन्त्रमा देशमा कुनै त्यस्ता प्रकारका गम्भीर घटना घट्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी त्यति बेला प्रधानमन्त्री हुने व्यक्ति, जुन मन्त्रालय मातहतमा घटना घट्छ त्यो मन्त्रालयमा मन्त्री हुने व्यक्ति जिम्मेवार हुन्छ। जो घटनालाई कार्यान्वयन गर्ने व्यक्ति पनि जिम्मेवार हुन्छ नै, तर माथि जो त्यसको मुख्य नीति निर्देशन गर्ने व्यक्ति हो त्यो जिम्मेवार हुन्छ। यो लोकतन्त्रको न्यूनतम मान्यता हो। तपाईँले पञ्चायतकालको कुरा गर्नुहुन्छ भने सिंहदरबारमा आगो लाग्दा त्यति बेला 30 सालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टजीले राजीनामा दिनुभएको थियो। अनि आज लोकतन्त्रवादी हुँ म सबै ज्ञानी छु, मैले बुझेको छु भन्ने व्यक्तिले मेरो जिम्मेवारी होइन भन्न मिल्छ? यदि मलाई थाहै छैन, मैले केही पनि बुझिनँ भने देशमा त्यत्रो ठुलो घटना घट्दा, राष्ट्र त्यत्रो अकल्पनीय विध्वंस देशमा हुँदा मलाई थाहा छैन कुनै प्रधानमन्त्री कुनै पदमा बसेको व्यक्तिले भन्छ भने त्यो जति नालायक, असक्षम, पदमा एक क्षण पनि बस्न नमिल्ने व्यक्ति अरू हुनै सक्दैन। त्यो मिल्दै मिल्दैन त्यस्तो कुरा। त्यसकारण यी सम्पूर्ण कुराका साथसाथै म अलिकति नेपालको यो चुनावको सन्दर्भमा नेपालको परराष्ट्र नीतिको बारेमा पनि कुरा गर्न चाहन्छु। आन्तरिक रूपमा देशले आफ्नो राष्ट्रिय सुरक्षा, अर्थतन्त्रलाई बलियो बनाउने, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जनताको आवश्यकता र आकांक्षा अनुरूप सुधार गर्ने, परिवर्तन गर्ने, तदनुकूल संविधान कानुनमा संशोधन गर्ने, परिवर्तन गर्ने काम त गर्नु नै पर्छ। चीन र भारत जस्ता विशाल एकदम संसारको शक्तिवान राष्ट्रको रूपमा उदाइरहेका ती देशहरूको बीचमा रहेको संवेदनशील भूराजनीतिक अवस्थितिको देश नेपालमा हाम्रो परराष्ट्र नीति अहिलेको नेपालको संविधान बमोजिम पनि यसको संविधानको धारा 51 ड अनुसार हामीले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको घोषणापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्त, विश्व शान्ति र राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन गरिनेछ भनेको छ र कुनै पनि असमान सन्धि सम्झौता नेपालले गर्ने छैन भनेको छ। तर यो अन्तरिम सरकार त सन्धि सम्झौता आफूलाई मन परेसँग गर्ने र यो सरकारलाई बधाई कसले दियो? नेपालले सदा सर्वदा आफ्नो छिमेकीको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने र ती देशहरूको सार्वभौमसत्ता र अखण्डतालाई मान्यता दिँदै आएकोमा त्यसको विपरीत तिब्बतको स्वतन्त्रताको नारा दिएको दलाई लामाले यो सरकारलाई बधाई दियो। तर यो सरकारको मुखबाट हामी त हाम्रो परराष्ट्र नीतिले यस्तो कुरालाई स्वीकार गर्न मिल्दैन, हामी त एक चीन नीति भन्दै आएका छौँ भनेर यो सरकारको मुखबाट वाक्य पनि फुटेन। यसले के हुन्छ? के नेपाल हाम्रा दुई छिमेकी शक्तिशाली छन्, उनीहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रकारका अभिव्यक्तिहरूलाई चुपचाप मौन सम्मति दिएर हाम्रो राष्ट्रको हित हुन सक्छ र? अहिलेको अन्तरिम सरकारले यसको जवाब दिनुपर्छ, प्रधानमन्त्री सुशीला कार्कीले यसको जवाब दिनुपर्छ। अनि आन्दोलनको बेला तिब्बती मूलको रगत भनेर जुन प्रकारको हातमा चिन्ह बनाएका नारा लगाएका व्यक्तिहरूले हाम्रा कतिपय ठाउँमा आगो लगाएको भन्ने कुरा बाहिर आएको छ। यो अत्यन्त गम्भीर कुरा हो। नेपाल जस्तो मुलुकले आफ्नो भूमि कुनै पनि देशको विरुद्ध प्रयोग गर्न दिन मिल्दैन। त्यसो भए मात्रै चीन र भारत जस्ता शक्तिशाली देशहरूलाई हामी तपाईँहरूको भूमि पनि हाम्रो विरुद्ध प्रयोग नगर्नुहोस् भन्ने नैतिक अधिकार राख्छौँ। हाम्रो देशभित्र अर्काको देशमा भाँडभैलो गर्नेहरूलाई यहाँको भूमि प्रयोग गर्न दियो भने हामीले अर्को देशलाई तिम्रो भूमि हाम्रो विरुद्ध प्रयोग नगर, हामी सार्वभौम रूपमा देश सानो ठुलो हुन सक्छ तर सार्वभौम सत्ता सानो ठुलो हुन सक्दैन भनेर हामी शिर ठाडो गरेर के बोल्न सक्छौँ? यसको उत्तर प्रधानमन्त्री, वर्तमान चुनावी सरकारका प्रधानमन्त्री र यो सरकारले दिनुपर्छ नेपाली जनतालाई। मैले अघि केही सुशासनसँग सम्बन्धित विषय उठाएको छु, त्यसमा पनि प्रश्न गर्नुपर्छ। यदि त्यस्तो केही पनि गरिएन भने जनताको विश्वास सरकारप्रति चुनाव समयमै गर्छ, यसले सुशासन गर्छ, यसले विगतको आन्दोलनको भावनालाई बोकेको छ भनेर कदापि स्थापित हुन सक्दैन। म यहीँबाट एउटा प्रश्न नेपाली जनताको सामु राख्न चाहन्छु, खास गरी युवा पङ्क्तिको अगाडि म राख्न चाहन्छु। युवाहरूले आफ्नो अभिव्यक्तिको स्वतन्त्रता, आफूले सुशासन, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन पाउने हक अधिकारमाथि भएको दमनको विरोध गरेको कुरामा मेरो समर्थन छ। मैले 23 गते नै त्यो दमनको निन्दा गरेको थिएँ, तर उहाँहरूले बुझ्नै पर्ने एउटा प्रश्न म यहाँ राख्न चाहन्छु। 76 जनाको ज्यान गयो, कैयौँ व्यक्तिहरू घाइते भए, अहिले पनि अस्पतालमा हुनुहुन्छ कैयौँ व्यक्तिहरू। खरबौँ रुपियाँको खरबौँ खरबौँ खरबौँको भौतिक क्षति भयो, हाम्रा सम्पदाहरू नष्ट भए, राष्ट्रका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भए। अनि यत्रो क्षति एउटा प्रधानमन्त्री बनाउनलाई र एउटा निर्वाचन गर्नुको लागि मात्रै हो? त्यसबाट तात्विक परिवर्तन के आयो त? समानुपातिक छँदैछ, संविधानमा कुनै सुधार छैन। जबकि नेपालको संविधानमा 10 वर्षमा समानुपातिक प्रणालीबारे पुनरावलोकन गर्ने कुरा लेखेको छ, त्यति पनि गरेन यो आन्दोलनले। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 7 सालमा जनताले आन्दोलन गरे, राणा शासन ढले। 35-36 सालमा म पनि विद्यार्थी थिएँ, त्यति बेला युवा थिएँ, हामीले आन्दोलन गऱ्यौँ, जनमत सङ्ग्रह भयो। 46-47 सालमा आन्दोलन भयो, पञ्चायती व्यवस्था गयो, बहुदल आयो। 62-63मा आन्दोलन भयो, नेपालमा गणतन्त्र आयो। तर यी कुनै पनि आन्दोलनमा यो 2 दिनमा जुन क्षति भयो राष्ट्रको, जति मान्छेले ज्यान गुमाउनु पर्यो यति ठुलो क्षति भएको थिएन। अनि अहिलेको यत्रो क्षति भएर यतिका मान्छेले रगत बगाएर अनि के चाहिँ आयो रे? क्या निवृत्ति भरण खाएर आफ्नो बुढेसकालमा आराम गरिबसेको मान्छेलाई प्रधानमन्त्री, एउटा उपलब्धि थियो यो। अनि अर्को चुनाव, चुनाव त यसै पनि हुन्थ्यो नि केही समयपछि। यो कुरा गम्भीर रूपमा सोच्नुपर्छ। त्यसकारण सबभन्दा पहिले नेपालमा जुन भ्रष्टाचारको अन्त्यको लागि नेपाली जनताको आकांक्षा छ त्यसमा ठोस काम हुनु पर्यो। 2, नेपाल बाह्य हस्तक्षेपबाट जुन आज यसको राष्ट्रिय स्वाधीनता स्वतन्त्रमाथि आँच पुग्नुका लागि छ त्यो रोकिनु पर्यो। असमान सन्धिशून्यताको बोझले किचिएको छ त्यो भारी कम हुनु पर्यो। आज अब खैरो सूची ग्रे लिस्टमा नेपाल छ, त्यसबाट बाहिर आउने काम हुनु पर्यो। कृषि क्षेत्रमा सारा जग्गा जमिनको बाँझो क्षेत्रफल बढिरहेको छ, युवाहरूको र बौद्धिक पलायन दिन प्रतिदिन हृदय विदारक ढङ्गले बढिरहेछ, त्यो रोकिनु पर्यो। शिक्षा क्षेत्रमा व्यथिति छ, त्यो व्यथिति रोकिनु पर्यो। स्वास्थ्य क्षेत्रमा व्यथिति छ, त्यो रोकिनु पर्यो। हाम्रो जलस्रोत, हाम्रा खनिज, हाम्रो जनशक्ति, हाम्रा प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि राष्ट्रिय हितको लागि सदुपयोग गर्ने बाटोमा लाग्नु पर्यो। यसको अर्थ मैले यो अन्तरिम सरकार 6 महिने चुनावी सरकारले यो सबै गर्न सक्छ भन्नु खोजेको होइन, तर उहाँहरूले विगतमा यो यो गल्ती भयो, विगतका सरकारले यो यो कमी गर्दाखेरि जनतामा असन्तुष्टि भयो, आक्रोश भयो, अब हामी यस्तो गर्नुपर्छ भन्ने सोच राख्छौँ भनेर श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन? 2 महिना गर्यो त श्वेतपत्र जारी गर्यो। एकातिर उहाँहरू भन्नुहुन्छ विद्रोह जेनजीले गर्यो, हामी त्यो विद्रोहबाट आएको सरकार। अर्कोतिर उहाँहरूले भनेको म सुन्छु, उहाँहरूकोले जो जेनजी हामी मन्त्री बनाउने मान्छे हौँ भन्नेहरूले पनि बोलेको मैले सुने सञ्चार माध्यममा। उहाँहरू के भन्नुहुन्छ भने होइन, हामी त यो नेपालको संविधानलाई जस्ताको तस्तै राख्छौँ, यो संविधानलाई हामी चलाउँदैनौँ। म कानुनको विद्यार्थी हुँ, हेर्नुहोस्, यो सुन्दाखेरि मलाई आश्चर्य लाग्छ। यदि नेपालको संविधान यथावत हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्न मिल्दैन। नेपालको संविधानको कुनै पनि धाराले त्यो अनुमति दिँदैन। सर्वोच्च अदालतको न्यायाधीशलाई नेपालको संविधानको कुनै पनि धाराले मन्त्री बन्न दिँदैन। यस्तो खालको सरकारलाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने अधिकार नेपालको संविधानले दिँदैन।
यस्तै प्रकारको मन्त्री परिषद बनाउन राष्ट्रपतिलाई नेपालको संविधानले कुनै पनि अधिकार दिँदैन। अनि उहाँहरूले हामी त संविधान नै मान्छौँ, यो संविधानलाई केही पनि परिवर्तन गर्दैनौँ भनेपछि सरकार कसरी बनाउनु हो त? यसको उत्तर नेपाली जनतालाई दिनु पर्दैन? होइन, विद्रोहबाट हो भने त उहाँहरूले सुशीला कार्कीजी आफै प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएको व्यक्ति कमसेकम पनि जुन जुन संविधानका धाराले उहाँलाई प्रधानमन्त्री बन्न नदिने, मन्त्री बन्न नदिने, प्रतिसभा विघटन गर्न नदिने कामलाई रोक्थ्यो, संविधानका ती धाराहरू निलम्बन हुनुपर्थ्यो नि, निलम्बन भएको छ नि त। त्यसकारण सरकार आफै विरोधाभासमा फस्ने काम यो सरकारको नेतृत्वले आफै गरेको छ। यो देख्दा मलाई युवाहरूले जुन आशा गरेका थिए, जुन उनीहरूको आकाङ्क्षा थियो, कतै त्यो धुवामा उडेर समाप्त हुने हो कि भनेर मलाई चिन्ता लागेको छ। त्यसकारण समग्रतामा राष्ट्रका यस्ता समस्याहरू समाधान गर्ने, आजको प्रतिस्पर्धी विश्वमा नेपाल कतै ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा परेर आज त कतिपय मान्छेका घर जलेका छन्, व्यवसाय जलेका छन्, हाम्रा देशका शासन प्रशासनका केन्द्र जलेका छन्, कतै फेरि हाम्रो देश ठुला शक्ति राष्ट्रहरूका छेप्यास्र खाने त्यो चरणमा प्रवेश नगरोस्। देशभक्त नेपालीहरूले यसमा सचेत हुनुपर्छ। पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण गर्नुभयो। त्यो अङ्ग्रेजको शासनको बेला थियो दक्षिण एसियामा, त्यो बेलाको युग थियो, तरवारको शासन हुने युग थियो। आज पृथ्वीनारायण शाहले एकीकरणको यो देश, आज पढेलेखा मान्छेहरू, सञ्चार क्षेत्रमा यत्र टेलिभिजन यत्र क्यामेरा चलाउन सक्ने नागरिक भएको ठाउँमा विदेशी हस्तक्षेपबाट, विदेशीहरूको चलखेलबाट हाम्रो संस्कृति खत्तम हुने, हाम्रो भाषा सिद्धिने, हाम्रो नेपालको अस्मितामाथि धब्बा लाग्ने, नेपालको राजनीति, नेपालको शासन प्रशासन हामीले आफ्नो आत्मनिर्णयको अधिकारबाट होइन अरू कसैको इसारामा चल्नुपर्ने भयो भने योभन्दा ठुलो दुःख के हुन सक्दछ? त्यसकारण पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाललाई हामीले टुक्रिन नदिनुबाट, वैदेशिक हस्तक्षेपबाट जोगाउन, फेरि भोलि ठुलो एउटा नेपाली जनतालाई अझ कष्ट पीडाको स्थितिबाट जोगाउनको लागि मैले नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालको एकीकरण हुनुपर्छ भन्ने निर्णय गरेको हुँ। हामी आउने दिनमा चाहे चुनावी मोर्चामा होस्, चाहे अन्य राजनीतिका मोर्चामा होस्, एउटा सशक्त देशको हितलाई सर्वोपरि राख्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने, तराई पहाड हिमाल पूर्व पश्चिम सबै जाति समुदाय धर्म संस्कृतिको बलियो एकतालाई बोक्न सक्ने नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन म सम्पूर्ण देशभक्तहरूलाई पनि तपाईँहरूको यो छलफल कार्यक्रम मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। हामीले एउटा बलियो देश, बलियो सशक्त सङ्गठन बिना नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सक्दैनौँ। फेरि देश 10-10 वर्षमा अकल्पनीय द्वन्द्वमा जाने, खरबौँको क्षति हुने, नेपाली जनता अभावग्रस्त जिन्दगीमा रुमल्लिने स्थितिलाई हामी परिवर्तन गर्न सक्दैनौँ। जहाँसम्म हिजो मैले काम गरेको नेकपा एमालेको कुरा छ, तपाईँले देखिहाल्नुभयो नि, त्यहाँका अध्यक्ष त महाधिवेशन भने त मैले यसो केटाहरूले कराएर मैले गरेको हुँ। अब मैले एउटा कुरा बोल्छु, सक्यो महाधिवेशन। ए यो सचिवालयमा रेने नगरेर केटा हो, रेने गर्नेले गयो हुन्छ। के हो यो लोकतन्त्र? यस्तो खालको भएको हुनाले म नेकपा एमालेमा आबद्ध त्यहाँका नेता कार्यकर्ता सदस्य साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले एउटा स्वाधीन स्वतन्त्र बलियो समृद्ध नेपाल बनाउन चाह्यौँ, पार्टीमा विधि पद्धति लोकतन्त्र बलियो बनाउन चाह्यौँ। त्यसको विपरीतका त्यहाँ गतिविधि देखेको हुनाले तपाईँहरू पनि नअल्मलिनुहोस्, स्पष्ट धारणाका साथ अगाडि आउनुहोस्। नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हौँ, छलफल गरौँ। अब जहाँसम्म नेताहरू उमेर पुगेका यस्ता उस्ता भन्ने कुरा छ, अब जेनजी आन्दोलनका युवा भन्नेले त 73 वर्षकोलाई प्रधानमन्त्री बनाए, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? जसले चाहिँ देशलाई हाँक्न सक्छ, जो निस्वार्थ रूपमा देशभक्तिको भावनाबाट आफ्नो स्वार्थलाई राष्ट्रको अधीनमा राखेर जान्छ, ती व्यक्तिहरूले नेतृत्व गर्लान् नि, हामी गलत कुरालाई रोकौँला नि। त्यसैले नेपाली कम्युनिस्ट पार्टीले 6 महिनाभित्र अधिवेशन पनि सम्पन्न गर्ने कुरा गरेको छ। यहाँ कसैको विचारलाई दबाउने, बोल्न नदिने, त्यस्तो कुरा नहुने कुरा सबै नेताहरूले सङ्कल्प गरिसकेको अवस्था छ। त्यसकारण सबैलाई एकताबद्ध भएर बलियो नेपाल बनाउन र आगामी निर्वाचनबाट हो भने बहुमत ल्याएर, होइन भने पनि राजनीतिक सशक्त रूपमा जनताको बिचमा गएर यो देशको स्वाधीनतामाथि कुनै आँच आउन नदिन, नेपाली जनताका आर्थिक समृद्धिका आकांक्षाहरूलाई पुरा गर्न अग्रसर हौँ भन्ने कुरा म यो भेटघाट मार्फत सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
डाक्टर साहब, एउटा प्रश्न गरौँ। तपाईँ त हाम्रो यहाँ अधिकांश जति पनि युवाहरू हुन्छ त्योभन्दा लामो समयसम्म तपाईँले राजनीति नै गर्नुभयो होला, सम्भवतः 28-30 वर्षभन्दा लामो नै तपाईँले राजनीति नै गर्नुभयो।
50 वर्ष
50 वर्ष, यहाँ 50 वर्षका धेरै कम साथीहरू मात्रै हुनुहुन्छ। 50 वर्षसम्म पनि तपाईँले गर्न नसकेको काम, तपाईँले 50 वर्षसम्म पनि गर्न नसकेको काम प्रचण्डसँग मिलेर अहिले गर्दै हुनुहुँदो रहेछ। भनेको देशलाई एकीकरण, अब सबैलाई एक ठाउँमा आउनुपर्छ, देश अनिवार्य विकास हुँदो रहेछ भनेर चाहिँ बल्ल बुझ्नु भएछ तपाईँले। 50 वर्षसम्म राजनीति गरिराख्दाखेरि प्रत्येक नेपालीलाई चाहिँ टुक्रा टुक्रा पार्ने काम चाहिँ किन गर्नुभएको डाक्टर साहब?
मैले गरेँ होइन।
होइन, तपाईँ सुन्नु न, तपाईँ डाक्टर योभन्दा अगाडि नेकपा एमालेमा पनि लामो समयसम्म राजनीति गर्नुभएको छ। अहिले तपाईँले पृथ्वीनारायण शाह चाहियो भन्नुहुन्छ, त्यसको विचार बोक्नुपर्छ भन्नुभएको छ, तर 50 वर्ष अगाडि त पृथ्वीनारायण शाह त तपाईँलाई चाहिँदो रहेनछ नि त। टुक्रा टुक्रा पृथ्वीनारायण एकीकरण गरेका थिए, तर तपाईँहरूले त टुक्रा टुक्रा बनाउने काम गर्नुभयो क्या, किन गर्नुभएको डाक्टर साहब?
धन्यवाद प्रश्नको लागि। 32 सालदेखि 47 सालसम्म त सङ्घर्ष मात्रै गरियो, हामीले शासन गरेका होइनौँ। 51-52मा हाम्रो अल्पमतको सरकार थियो।
जस तपाईँहरूको पार्टीका मन्त्रीहरू त बारम्बार सरकारबाट गएका छन् नि त।
म तपाईँलाई भन्छु नि, सुन्नु पर्यो नि, तपाईँको प्रश्न भयो, उत्तर त मेरो सुन्नु पर्यो नि, होइन? तपाईँको प्रश्न सुने नि, होइन?
ल हुन्छ, सुन्छ।
51-52मा हामीले अल्पमत सरकार बनायौँ, हामीले के गर्यौँ तपाईँलाई थाहा छँदैछ राष्ट्रिय स्वाधीनताको लागि। जहाँसम्म पृथ्वीनारायण शाहको एकीकरणको कुरा छ, हामीले जहिले पनि राष्ट्रको एकीकरण, स्वाधीनता र बाह्य हस्तक्षेपको विरोधको झन्डा उठायौँ, जहिले पनि, इतिहास पढ्नुहोस्, होइन? तर एउटा कुरा म के स्वीकार गर्छु भने कतिपय नेतृत्वमा रहेको, म त पार्टी वा सरकारलाई चलाउने प्रमुख व्यक्ति त थिइनँ, छोटो छोटो सङ्क्रमणकालीन अवस्थामा मात्रै म मन्त्री परिषदमा गएको थिएँ। तर त्यो क्रियाकलाप गर्दाखेरि कतिपय अवस्थामा राजनीतिक दल र राष्ट्रलाई, राष्ट्र टुक्रा टुक्रा भयो त म भन्दिनँ, तर त्यसको लागि जुन प्रकारको 24 गते देशलाई ध्वस्त हुने किसिमको षड्यन्त्र भयो नि, यसको आधार सिर्जना हुन सक्ने गरी कतिपय मान्छेका क्रियाकलापबाट त्यो काम भएकै हो। तर जहाँसम्म यो कुरा मैले तपाईँले अहिले महसुस गर्नुभयो कि उहाँले सोध्नुभयो, अहिले होइन, विद्यार्थी कालदेखि मैले देशभक्तिको झन्डा उठाएको छु, राष्ट्रिय एकताको झन्डा उठाएको छु। यद्यपि मैले भनेको कुरा कतिपय ठाउँमा भए पनि होला, कतिपय ठाउँमा म आफू प्रमुख राज्य चलाउने व्यक्ति वा पार्टी चलाउने व्यक्ति नभएको हुनाले नभएको पनि होला। तर अब विगतमा जे जस्तो भयो, अब विगतमा भएन भनेर अनि भविष्यमा चाहिँ राष्ट्र अब जतासुकै जाओस्, विगतमा भएन अब जेसुकै होस् भन्ने कुरा हुन सक्दैन। जे सम्भावना छ, देशलाई बिग्रिने जे सम्भावना छ त्यसको विरुद्ध लड्ने, त्यसलाई रोक्ने, देशलाई बचाउने, जनतालाई एकताबद्ध गर्ने जहाँ सम्भावना छ त्यो सम्भावनालाई अगाडि बढाउने कर्तव्य त हाम्रो हो नि, त्यही हो।
यो यस्तो हाम्रो देशमा चाहिँ कस्तो भयो भने नि डाक्टर साहब, म भ्रष्टाचारी विरोधी छु भने सबैभन्दा धेरै भ्रष्टाचार मैले गरेको हुन्छु, बुझ्नुभयो कि नै? मेरो मिडियाले भ्रष्टाचार विरोधका धेरै फाइल खोल्छ भने मैले नै भ्रष्टाचार धेरै गर्छु क्या। देशभक्तिको जसले धेरै राष्ट्रिय गान राष्ट्रभक्ति कुरा गर्छ नि, उसले नै राष्ट्रघात गरेका कुराहरू देखिएका छन्।
ल यसो गर्नुहोस् न त, ल तपाईँको तपाईँ एकछिन एकछिन, तपाईँको कुरा मिल्दैन, होइन तपाईँले मात्रै प्रश्न सोध्ने होइन, सुन्नुहोस्। मैले ल ल तपाईँलाई म यहाँ प्रश्न गर्छु, मेरो उत्तर दिनुहोस्।
मेरो प्रश्न क्लियर पारिहालेँ,
भएन, मेरो उत्तर दिनुहोस् तपाईँ। मैले देशभक्तिको कुरा उठाएँ होइन, सुन्नु सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँको मैले बुझिसकेँ, मैले बुझेँ नि, मैले देशभक्तिको कुरा गरेँ होइन त।
प्रश्न क्लियर डाक्टर साहब सुन्नु न, प्रश्नको क्लियर पारिहालेँ। होइन, मैले तपाईँलाई
पर एकछिन एकछिन एकछिन, तपाईँ होइन होइन एकछिन एकैछिन, तपाईँले सुन्नै पर्छ यो कुरा, सुन्नै पर्छ, तपाईँले सुन्नुपर्छ। मैले देशभक्तिको कुरा उठाएँ होइन, मैले विद्यार्थी कालदेखि आजसम्म देशभक्तिको जुन मैले धेरै कुरा गरेँ नि, मैले देशघात गरेको कुरा एउटा देखाउनुहोस् त, देखाउनुहोस्।
डाक्टर साहब, तपाईँ भनेको प्रतिनिधि पात्रका रूपमा यहाँ सबै मान्छेहरू छन्।
हो, त्यसैले तपाईँको प्रश्न मिल्दैन।
मैले भने त
जसले देशभक्तिको कुरा उठाउँछ, जसले देशभक्तिको कुरा उठाउँछ उहिले देशघात गर्छ भन्ने तपाईँको प्रश्न नै गलत छ।
मै भ्रष्टाचारी छु यहाँ गरेका छन्। जस्तै लिपुलेकको विषयमा केपी शर्मा ओलीले गर्नुभयो, लिपुलेकको विषयमा त काम गरेन त।
त्यो उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न, मेरो पूर्व पार्टी हो, त्यसैले त मलाई निकाल्यो त्यहाँबाट।
तपाईँको पूर्व पार्टी त हो नि, नेकपा एमाले, नेकपा एमाले पूर्व पार्टी हो।
तपाईँलाई त्यति थाहा छैन, के पत्रकारिता गर्नुहुन्छ त? ल अरू साथीहरू के छ भन्नुहोस्।
डाक्टर साहब, मेरो एउटा प्रश्न है, यहाँले पृथ्वी पथको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहको लिगेसीको कुरा गर्नुभयो।
पृथ्वी पथको कुरा गरेको छैन मैले के भन्दैछु भने लिगेसी पनि होइन, तपाईँहरू मैले भनेको कुरा जस्ताको तस्तै बुझ्नुहोस्। म के भन्दैछु भने पृथ्वीनारायण शाहले त्यति बेला त्यत्रो टुक्रा टुक्रा भएको देशलाई जुन एकीकरण गर्नुभयो उहाँले, जुन नेपाल हामीले पायौँ, त्यो देशलाई आज विदेशी हस्तक्षेप, विदेशीहरूको घुसपैठबाट जसरी हामीमाथि प्रताडना गर्नु खोजिरहेछ। हामीले त्यो कुरालाई सम्झेर आज यो देशको रक्षा गर्नुपर्छ भन्दैछौँ। त्यो भनेको
विदेशी हस्तक्षेप आउने दिने काम चाहिँ 50 वर्ष राजनीति गरिराख्दाखेरि तपाईँहरूले गर्नु भएन भने
मैले त रोक्ने कोसिस गरेँ, तपाईँले देख्नु भएन।
अनि तपाईँले के अरे शाहको बारेमा पढाउनुको सट्टा माओको, लेनिनको विभिन्न सिद्धान्तहरू यहाँ त पढाइयो नि त हाम्रो दिमागमा चाहिँ त्यो र गराइएको होइन।
त्यो गर्नेलाई भन्नुहोस् न।
यहाँका राजनीतिक दलले त्यो गराएका होइनन्। नेपालको बारेमा हामीलाई कहाँ सिकाइएको छ? तपाईँहरूले हामीलाई सिकाउनु भयो।
जल मैले सिकाइनँ तपाईँलाई, तपाईँले मसँग पढ्नै आउनुभयो भने त कहाँ सिकाउनु जाने तपाईँलाई?
तपाईँलाई फोन गर्दा तपाईँले फोनै उठाउनुहुन्न।
अहिले तपाईँले त्यस्तो कुरा नगर्नु।
मैले फोन गरेको छु डाक्टर साहब, तपाईँको नम्बर मसँग छ, मैले फोन गरेको छु।
यो राजनीतिलाई तपाईँ यो राजनीतिलाई व्यक्तिकरण नगर्नुहोस्। तपाईँले जसले गर्यो यो तपाईँको उत्तर पनि मिल्दैन, तपाईँको प्रश्न पनि मिल्दैन, तपाईँको पूर्ण रूपमा गलत छ।
होइन, तपाईँले मसँग पढ्न आउनु भएन भन्नुभयो नि त, मैले त्यो प्रश्नको उत्तर दिएको। होइन, यहाँ भन्नुभएको के हो भने
तपाईँ जसले गर्यो त्यसलाई सोध्नुहोस्, त्यसलाई भन्नुहोस्। तपाईँले हेर्नुहोस्, तपाईँ जस्ता अब व्यक्तिकरण तपाईँले गर्नुभयो हुनाले जसले
व्यक्तिगत तपाईँले गर्नुभयो, मसँग पढ्न आइज भन्नु भएन तपाईँले।
होइन तपाईँले पढाइ किन पढाइनुहोस् भनेपछि भन्नु परेन।
हामी जस्ता युवाहरूलाई भनेको छु, हामी जस्ता युवाहरूलाई देशभक्तिको बारेमा पढाइएन भने
मैले तपाईँ जस्ता हजारौँ युवाहरूलाई देशभक्तिको पाठ पढाएको छु, तपाईँले नथाहा पाएको।
नथाहा पाएको।
अरू अरू साथीहरू के छ ल भन्नुहोस्, तपाईँ भन्नुहोस्,
ल त्यसो भए मेरो एउटा त्यसो भए त्यहीँबाट जोडेर त्यसो भए 23 गतेको वैदेशिक हस्तक्षेप र 24 गतेको जुन षड्यन्त्रको पृष्ठभूमि छ भन्ने जुन अहिले तपाईँको टोटालिटी अघिको जुन भर्सन छ नि, त्यसबाट गन्ध चाहिँ एउटा वैदेशिक हस्तक्षेप छ यसको पृष्ठभूमिमा 23 गतेको र 24 गतेको चाहिँ जति पनि आग तपाईँको पनि आगोले जलेको छ घर होइन, त्यो सबै चाहिँ षड्यन्त्र छ भन्नुभयो नि।
जोड्नुहोस्।
त्यो दुईटा चिजको फेहरिस्त अलिकति खुलाइदिनुहोस्,
हेर्नुहोस्, यो फेरिस्त यहाँ सबै प्रस्तुत गर्न सुन्नु, म खुलाइदिन्छु, तपाईँ धैर्य गर्नुहोस् न, तपाईँ धैर्य गर्नु, म खुलाइहाल्छु, धैर्य गर्नुहोस् न।
थोरै खुलाइदिनुहोस् न। अब उहाँको पनि भन्नु सजिलो कुरा पनि ल भयो, सिद्धिहाल्यो, सिद्धियो।
तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिने। सुन्नुहोस् र सुन्नुहोस्, के हो भन्दाखेरि 23 गते युवाहरूको कुरा किन गर्यो, कसो गर्यो मैले भनिसकेँ होइन।
मेरो त एक मिनट पनि।
त्यहाँ चाहिँ सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगायो त्यो गर्यो, त्यसबाट उत्पन्न आक्रोश मैले भनिसकेँ। तर 24 गते जुन देश ध्वस्त गराइयो त्यो मैले भन्नै पर्दैन। तपाईँहरू यहाँ उपस्थित सबै क्यामेरा भएका साथीहरूमध्ये कैयौँले त्यस्ता तथ्यहरू ल्याइसक्नु भएको छ। त्यहाँ विदेशी हस्त थियो, घुसपैठ थियो, षड्यन्त्र थियो भन्दा छर्लङ्ग भइसक्यो मैले भन्नुपर्छ र। त्यसकारण मैले भनेको कुरामा कुनै द्वन्द्व अन्तर्विरोध छँदै छैन।